कि बम पड्काएर मान्छे मारौँ। यही धरती हो। केपी ओलीलाई म यहाँबाट च्यालेन्ज गर्छु, देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री होइन देश यो मान्छे। म यो मान्छेलाई त तपाईँ भन्नै छोड्दैसकेँ अस्तिदेखि। यो मान्छे त मारवाडीको पार्टनर हो, तस्करहरूको नाइके हो। मेरो हजुरबुवा 2021 सालमा झापा जिल्लामा सिनेमा हल बनाउने, यहाँ भद्रपुरमा ठुल्ठुला राइस मिलहरू बनाउने मेरा हजुरबुवाहरूलाई भाडा रोपेर मारेर कम्युनिस्टको नाममा यिनीहरू माथि काठमाडौँ गएर सत्ता हातमा लिएर आज मारवाडीसँग पार्टनरसिप गरेर नक्कली भारू नोटको कारोबार गर्छन् यिनीहरू। कम्युनिस्टको असली रूप भनेको केपी ओली हो। कम्युनिस्ट बिग्रिँदाखेरि केपी ओली हुन्छ, कम्युनिस्ट बिग्रिँदाखेरि।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म झापाको चन्द्रगढी एयरपोर्टमा छु। यहाँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई करिब करिब 10 दिनको हिरासत बसाएपछि यति बेला झापामा हुनुहुन्छ। झापामा यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि हजारौँको सङ्ख्यामा फुल गुच्छा खदा लिएर यहाँ दुर्गा प्रसाईलाई स्वागत गरिरहेको हामी यहाँ देख्न सक्छौँ। खास गरी दुर्गा प्रसाई करिब करिब विद्युतीय ऐन अनुसार 10 दिनको हिरासत बसाएपछि 1 लाख धरौटीमा छुटे पश्चात यहाँ देख्न सक्छौँ दुर्गा प्रसाई यति बेला केपी ओलीको आँगनमा शक्ति प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि यहाँ हजारौँको भिड हामी यहाँ देख्न सक्छौँ।
मेरो शरीरमा एक थोपो रगत हुन्जेलसम्म यी तस्करहरूसँग लड्छु। दुर्गा प्रसाई बिच
हिरोको शैलीमा आफ्नो गृह जिल्ला झापामा प्रस्थान हुनुभयो दर्शकवृन्द। र हामी यहाँ देख्न सक्छौँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि तछाड मछाड गरिरहेको हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द।
विद्यादेवी भण्डारीलाई भेट्न गएछ। बाढी पहिरोमा जानुपर्ने उहाँ विद्यादेवी भण्डारीलाई भेट्न गएको आज मैले पत्रिकामा पढेको थिएँ। गजबको कुरा। देशको प्रधानमन्त्री यस्तो छ अनि उता अमेरिकाबाट आएर के भन्छ थाहा छ? के भन्छ भने मैले ल्याइदिएको बाढी, मैले पहिरो ल्याइदिएको हो, त्यो बाढी हो, म भुइँसी दुहुन गएको थिएँ त के दुहुन गएको थिएँ त, कसलाई ज्वरो आयो त? उसलाई मात्रै बोल्न आउँछ। ल हेर्नुहोस् त दाइ।
हो कि
दुर्गा आऊ देश बचाऊ,
देश बचाऊ।
दुर्गा आऊ देश बचाऊ, नागरिक बचाऊ अभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो अभियान जारी गर,
दाइ, 10 दिनको हिरासतपछि होइन, 10 दिनको हिरासत बसाएपछि यति बेला तपाईँ झापा जिल्लामा हुनुहुन्छ। केपी
झुट्टा मुद्दा खारेज गर, विद्या शोषण विरुद्धको आन्दोलन जारी।
धन्यवाद। उपस्थित सम्पूर्ण अभियन्ता साथीहरू, साथै पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी मित्रहरू, साथै मैले मान्नुपर्ने मेरा अग्रजहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो महाअभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। साथै मलाई दुःख पनि लागेको छ, म दसैँमा कसरी तपाईहरुलाई शुभकामना दिउँ, शुभकामना दिने स्थिति छैन। आज देशको स्थिति यस्तो छ, शुभकामना नदिउँ, दसैँ मुखैमा आइसकेको छ। मैले अहिले बिर्ता म यो चन्द्रगढी झापा टेक्दै गर्दाखेरि मलाई धेरै ठुलो सुरक्षित भएको महसुस गरेको छु, किनभने यही धरतीमा म जन्मेको हुँ। मेरो पहिलो पाइला यही मेची अञ्चलको झापा शनिचरे वार्ड नम्बर 7 मा मेरा ममतामय स्वर्गीय पिता कृष्ण प्रसाई र ममतामयी मेरा माता कौशिला देवी प्रसाईको कोखबाट म जन्मेको थिएँ। मकैबारीमा मकै गोड्दा गोड्दै जन्मेको भन्नुहुन्थ्यो मुवाले। त्यही ठाउँमा मेरो साथी गाडिएको थियो। त्यही साथीको नाताले आज दसैँ दुःखले मान्दै गर्दा पनि म यहाँ आइपुगेको छु। मलाई किनभने त्यो साथीले म जन्मेको भूमिमा तान्यो।
म जस्तै आज छटपटिएर विदेश गएका सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि आफ्नो घर, आफ्नो गाउँ, आफ्नो आँगन, आफ्ना पाखा बारीका बोट बिरुवाहरू सबैले तानेको होला, मलाई लाग्छ त्यस्तो। मैले यहीँ अहिले मेरो मामालाई देखेँ, भान्जा तपाईँ जेल परेपछि म 5 महिनाको भिसा छुट्याएर आएँ भनेर भन्नुभयो होइन, अस्ट्रेलियाबाट।
हजुर, अस्ट्रेलियाबाट।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज नेपालीका घरमा दसैँ त आयो, तर 1 किलो मासु किनेर खाने पैसा छैन। छ तपाईँहरूसँग? दसैँ कसलाई आयो? हुने खानेलाई आयो, तस्करहरूलाई आयो, कम्युनिस्टहरूलाई आयो, केपी ओलीहरूलाई आयो, शेरबहादुरहरूलाई आयो, भ्रष्टाचारीहरूलाई आयो, मारवाडीहरूलाई आयो, ठुला ठुला कर्मचारीहरूलाई आयो। दसैँ सर्वहारा वर्ग र भुइँ मान्छेलाई आयो? आयो। मैले यही आवाज उठाउँदाखेरि मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित पीडित वर्गको आवाज उठाउँदाखेरि मलाई केपी ओलीको सरकारले लगेर थुन्यो। मलाई थुन्नु भनेको सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग तपाईँहरूको मुख बन्द गर्नु हो, तपाईँहरूको आवाज बन्द गर्नलाई मलाई लगेर थुनेको हो। तपाईँहरूले यो कुरा बुझ्नु भयो कि भएन? मैले भन्दैछु मलाई नचलाऊ है, मलाई नचलाऊ, तिमीले मलाई छुन्न सक्दैनौ धेरै दिन, तर 10 दिनभन्दा राख्न सकेन। फेरि हतार हतार के हतार थियो? मैले त के भने पूर्वपक्षको लागि लैजाऊ, अझै 2-4 महिना म थुन्न तयार छु भनेर भनेको मैले। तर म एउटा कुरा के भन्छु भने मैले यहाँ पुलिसहरू साथीभाइ यहाँ छन् अगाडि भनेर भनेको होइन। साइबर ब्युरोमा जब म पुगेँ त्यहाँ मसँग पुलिस प्रशासनको नङ र मासुको जस्तो सम्बन्ध भयो। उहाँहरूले भन्नुभयो हामीलाई पनि पीडा छ, तर हामी बाध्यतामा छौँ। माथिबाट लादिन्छ 25,000 रुपियाँ पैसा महिनाको तलबमा डन्डी बजारेका छन् पुलिसले आज नेपालीलाई। भोलि उनीहरूको मैले के भने उनीहरूलाई भन्दाखेरि हिँड्ने बेलामा कमसेकम तपाईँहरूले आज पुलिसले मलामी पाउँदैन नि, यो ठाउँमा पाउँछ भन्नुहोस् त? पाउँदैन नि। कमसेकम मलामी राख्ने काम गर्नुहोस् है, बाँच्दाखेरि मलामी राख्ने काम गर्नुहोस् भनेर म हिँडेँ। उहाँहरूले पनि उहाँसँग मेरो दिनै पछि कुरा हुन्थ्यो। त्यहाँ कुरा आउँदाखेरि हामीलाई पनि पीडा छ दुर्गाजी, तपाईँलाई नल्याउँ भन्दा भन्दै जबरजस्ती झुटो मुद्दा लगाएर यहाँ ल्याइयो। मलाई मुद्दा 5/28 मा रोशन सुवेदी भन्ने एउटा युवा सङ्घको मान्छेले केटाले दर्ता गरेको छ। यहाँ छ कागज, यहाँ हेर्नुहोस् है, यो रोशन सुवेदीको नामबाट 5/28 मा दर्ता भएको रहेछ जाहेरी। अनि मलाई केटीतिर मोड्नको लागि अनि साइबर 13 भनेर मुद्दा हालियो। तर केपी ओलीले के गरे भने यो मुद्दा अनि भित्र लगेर मलाई सोधिन्छ केपी ओलीलाई किन मुख छाडेको, प्रचण्डलाई किन मुख छाडेको, शेरबहादुरलाई किन मुख छाडेको भनेर। त केपी, प्रचण्ड, शेरबहादुर त जिउँदैछन् त, उनीहरूले मुद्दा हालेको भए हुन्थ्यो नि, मलाई चित्त बुझ्थ्यो। तर यहाँ के भयो भन्दाखेरि रोशन सुवेदीबाट मुद्दा हालियो। यहाँ हेर्नुहोस् है, यो राम्रो पढ्नुहोस् है तपाईँहरू। यहाँकै एसपी साहबलाई पनि एकप्रति मैले पठाइदिनु पर्नेछ, तपाईँहरू कस्ता मुद्दा लिएर नेपाली कुट्नु हुँदैछ, नेपालीहरूलाई थुन्नु हुँदैछ भनेर। भोलि बाटो मैले अघि भने नि तपाईँहरूका मलामी हुँदैन है। पुलिसको जागिर सकिएपछि आइजिपी फुटपाथमा हिँडेको, डिआइजीहरू फुटपाथमा हिँडेको, हेर त त्यो भनेर भनेको हामीले देखेका छौँ। तपाईँहरू त्यो नबन्नुहोस्, एउटा महान व्यक्ति बन्नुहोस्, महान व्यक्ति बन्नुहोस्। हामीलाई के, मेरो त हस्पिटल छ, भोलि तपाईँहरू उपचार गर्न आउँदाखेरि छ्या यसलाई घोक्रेर बाहिर निकाल त भनेर भन्ने स्थिति नआओस्। किनभने मेरो प्राइभेट प्रपर्टी हो, मैले भन्न पनि सक्छु, तर त्यो वातावरण नबनोस्। मैले आज झापा जिल्लामा सबैभन्दा बढी सहयोग कसलाई गरेँ भन्दाखेरि पुलिस प्रशासनलाई गरेको छु। आज मेरा मान्छेहरूलाई न्यायको खोजी गर्दाखेरि हिरासतमा हालिएको छ, बुट बचारिएको छ छातीमा। न्याय सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँदाखेरि। तर यही बिर्तामोडमा हो, बिएनसी हस्पिटलमा कुनै एउटा सहीलाई चर्लक्कै छिन्ने गरी इलाममा काट्दाखेरि यो एसपी कार्यालयले उपचार नगर्दाखेरि मैले 15 लाख जतिको उपचार गरेर फ्रीमा घर पुर्याइदिएको छु मैले। मै हुँ आज। कमसेकम मानवता देखाउनुहोस्, साँच्चै पुलिस नबन्नुहोस् तपाईँहरू। म यहाँको एसपी साहबलाई रिक्वेस्ट गर्छु, म एसपी साहबलाई र बिर्तामोडका थानाका डिएसपी साहबलाई रिक्वेस्ट गर्छु। मैले इलामको घटना म तपाईँहरूलाई सम्झाउँदैछु, भोलि तपाईँहरूलाई त्यो नपर्ला भन्न सकिँदैन। पुलिसहरू ड्युटीमा गएका बेलामा घाइते हुँदाखेरि पुलिस सरकारले उपचार नगरेर अन्नपूर्ण न्युरोमा मैले एकजना सिपाहीको 16 लाख रुपियाँ कि 17 लाख रुपियाँ पैसा भोजराज थापा म र प्रकाश दाहालले भएर उठाएर त्यो पुलिसलाई बचाउने काम हामीले गरेका छौँ। तर तपाईँहरू हामीलाई लात हान्नुहुन्छ, लात हान्नुहुन्छ तपाईँहरू। यसमा तपाईँहरू सचेत हुनुहोस्। मलाई पनि चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई, त्यो कुरा हो। र यही धरती हो। केपी ओलीलाई म यहाँबाट च्यालेन्ज गर्छु, देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री होइन देश यो मान्छे। म यो मान्छेलाई त तपाईँ भन्नै छोड्दैसकेँ अस्तिदेखि। यो मान्छे त मारवाडीको पार्टनर हो, तस्करहरूको नाइके हो। मेरो हजुरबुवा 2021 सालमा झापा जिल्लामा सिनेमा हल बनाउने, यहाँ भद्रपुरमा ठुल्ठुला राइस मिलहरू बनाउने मेरा हजुरबुवाहरूलाई भाला रोपेर मारेर कम्युनिस्टको नाममा यिनीहरू माथि काठमाडौँ गएर सत्ता हातमा लिएर आज मारवाडीसँग पार्टनरसिप गरेर नक्कली भारू नोटको कारोबार गर्छन् यिनीहरू। नक्कली भारू नोटको, सुनको, सुन एयरपोर्टबाट जाँदा पुलिस उतापट्टि फर्केर बस्छन्। त्यो स्थिति मैले देखेको छु। तपाईँले एउटा कुरा के बुझ्नुहुन्छ, त्यो सिंहदरबार भनेको तपाईँ हाम्रो होइन, त्यो चन्द्र शमशेरले त्यतिखेर बनाइदिएको त्यो सिंहदरबार मारवाडीको हेड अफिस हो। त्यहाँ मारवाडीको सिओ बस्छ। कुरा बुझ्नुभयो कि? मारवाडीको सिओ बस्छ। त्यो सदन भनेको संसद, तपाईँहरूले भोट हालेर पठाउनु भयो नि, तिनीहरू भनेका मारवाडीका बखान गाउँछन्। हेर्नुहोस् आज सहकारी ठगी, गरिबले सागको मुन्टा, फर्सीको मुन्टा, गट्टा बालुवा चालेर ढुङ्गा कुटेर जम्मा गरेको पैसा त्यो पनि खाइदे, त्यो पनि खाइदे, बुढेसकाललाई हुन्छ भनेर राखेको। आज गरिब सर्वहाराको घर जग्गा जमिन बाबा लिलाम नगरिदेऊ न, बस्न देऊ, बस्ने देशमा व्यापार गर्ने वातावरण बनाइदेऊ। हामी ऋण तिर्छौँ, हामीलाई घरबाट ननिकाल न भनेको हो नि हामीले। हाम्रो माग त्यति होइन, हाम्रो माग हामीलाई हवाईजहाज ल्याइदेऊ, दिनेपछि चामल किनेर देऊ त भने होइन नि। आज केपी ओली धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ मारवाडीहरूसँग? यी त मेरा पार्टनर हुन्, यिनलाई तिमीले चलाउन पाउँछौ भन्छ सदनमा। सदनमा है मामा, सुन्नुभयो नि तपाईँहरूले, कम्युनिस्टको असली रूप भनेको केपी ओली हो। कम्युनिस्ट बिग्रिँदाखेरि केपी ओली हुन्छ, कम्युनिस्ट बिग्रिँदाखेरि। अनि केपी ओलीलाई नभन न केही भन्छन् त, कसलाई भन्नु? धेर मुख छरिस भन्छन्। के भाला रोपेर मान्छे मारौँ म, कि बम पड्काएर मान्छे मारौँ? म त त्यो सक्दिनँ। मेरो हतियारै भनेको गोली हो। म यो गोली दबाउन सक्दिनँ। यो गोली भनेको सर्वहारा वर्ग र भुइँ मान्छेको गोली हो। मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, मलाई सबै कुरा पुगेको थियो। आज मेची अञ्चलमा मेरो जतिको ट्याक्स बुझाउने पनि कोही छैन। मेची अञ्चलमा मेरो जतिको तलब खाने मान्छे 20 लाख म महिनाको तलब खुवाउने मान्छे हुँ एउटा व्यक्तिलाई। आज प्रोपर्टीकै कुरा गर्ने भनेदेखि साँच्चै मेची अञ्चलमा आउला एक नम्बरमै, तर मलाई सबै कुरा पुग्दा पुग्दै म किन हिँडेको छु भन्दाखेरि तपाईँहरूको सर्वहारा वर्ग र भुइँ मान्छेको अनुहारमा उज्यालो ल्याउन, खुसी ल्याउन हिँडेको मान्छे हुँ। मैले मेरो परिवार सबै त्यागेर हिँडेको छु।
घरिघरि घुमाउनु पर्छ है भाइ।
मैले मेरो परिवार त्यागेको छु। म पहेँलो लुगा नलगाएको जोगी हुँ। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, तपाईँहरूले यति कुरा चाहिँ बुझ्नुहोस्, मेरो शरीरमा एक थोपो रगत हुइन्जेलसम्म यी तस्करहरूसँग लड्छु, दुर्गा प्रसाई बिच। तर तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, आज घर घर दुर्गा, हर हर दुर्गा भन्न थाले होइन। मलाई अस्ति सीके राउत भन्ने नेता छन् नि, उहाँले पनि भन्नुहुन्थ्यो अरे, अहिले त घर घरमा मेरो श्रीमतीले पनि दुर्गा प्रसाईकै भिडियो हेर्छ भन्थे अरे सदनमा। हेर्नुहोस् यिनीहरूको हालत, यिनीहरूको हालत। पुलिस राखेर गरिबलाई जुत्ता लगाएर कति दिन देश चलाउँछौ? आज दसैँ आयो, रातो टिको मुछेर छोराछोरीको पर्खाइमा दिन बित्छ। कुन नेपालीका घरमा दसैँ छ भन्नुहोस् त?
2017 सालभन्दा उताको देश बनाए हाम्रो देश। आज कसैका छोराछोरी घरमा छैनन्, हजुरबुवाले नातिसँग खेल्न पाउँदैन। अनि किन आयो दसैँ लो भन्नुहोस् त? दसैँ के का लागि लो भन्नुहोस् त? तपाईँहरू दसैँ मनाउनुहुन्छ अब? छ टिको? म त मनाउँदिनँ। छ तपाईँहरूलाई टिको छ? हामीसँग 17 सालभन्दा अगाडि सबै कुरा थियो। 17 सालदेखि 28 सालसम्म यहाँ उद्योग धन्दा कल कारखाना सबै थिए, आज सबै बेचेर खाए। आज तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो मुलुकमा त्यतिखेर सबै कुरा थियो, आज हुँदा हुँदै पनि हामी भिखारी भयौँ। आज हामीसँग केही छैन। हामीसँग छोरा छन् घरमा, छोरी छन्, कसैका श्रीमान छन्, कसैका श्रीमती छन्, कोही पनि छैन। त्यसले गर्दाखेरि यो विखण्डित परिवारलाई एक ठाउँ ल्याउनको लागि यो गणतन्त्र भन्ने काल चिज हो। यो गणतन्त्र र केपी ओली भनेको यो देशको क्यान्सर हो, कम्युनिस्ट भनेको। यो क्यान्सरलाई काटेर नफ्याँकिन्जेलसम्म, शरीरबाट क्यान्सर काटेर नफ्याँकिन्जेलसम्म बाँच्छ मान्छे? बाँच्छ? ल भन्नुहोस् त। यहाँ धेरै एमालेका साथीहरू आउनुभएको रहेछ, काङ्ग्रेसका साथीहरू छोड्नु भयो होइन? काङ्ग्रेस तपाईँहरूले छोड्यो होइन? हेर्दै जाउँ, मङ्सिर 7 पछाडि हेर्दै जाउँ, हेर्दै जाउँ, के केबाट कहाँ कहाँबाट रोक्दा रहेछौ, रोक्दै जाऊ, कसरी रोक्छौ हेर्दै जाउँ। त्यसले गर्दाखेरि आज केपी ओली हिँड्दाखेरि अब यही एयरपोर्टमा जुत्ता र कालो मोसो लिएर बस्छन् मान्छे, कहाँबाट ढुङ्गाले हान्ने हुन्, कहाँबाट जुत्ताले अमेरिकामा हाने। हेर्नुहोस्, आज बाढी पहिरो गयो, बाढी पहिरोमा प्रधानमन्त्री जान सक्दैन, विद्यादेवी भण्डारीलाई भेट्न गएछ। बाढी पहिरोमा जानुपर्ने उहाँ विद्यादेवी भण्डारीलाई भेट्न गएको आज मैले पत्रिकामा पढेको थिएँ। गजबको कुरा। देशको प्रधानमन्त्री यस्तो छ अनि उता अमेरिकाबाट आएर के भन्छ थाहा छ? के भन्छ भने मैले ल्याइदिएको बाढी, मैले पहिरो ल्याइदिएको हो, त्यो बाढी हो, म भुइँसी दुहुन गएको थिएँ त, के दुहुन गएको थिएँ त, कसलाई ज्वरो आयो त? उसलाई मात्रै बोल्न आउँछ। ल हेर्नुहोस् त दाइ, तपाईँहरूले सबै बुझ्नुभयो नि कुरो। झापाबाट कम्युनिस्ट उठाएको, झापैबाट कम्युनिस्ट सक्नुपर्छ। हामी सर्वहारा वर्ग र भुइँ मान्छेको वर्ग दुश्मन भनेको कम्युनिस्ट हो, कम्युनिस्ट हो। वर्ग दुश्मन भनेको कम्युनिस्ट हो, वर्ग दुश्मन भनेको गणतन्त्र हो। गणतन्त्र आएपछि हामीलाई मालिक बनाउने भने होइन, पहिला भने हो कि होइन? यो राजा भएन, गणतन्त्रमा जनता मालिक बनाउने भनेको। आज मारवाडी र यिनै तस्करका हामी नोकर पो भएछौँ। दिनभरि कमायो लगो ब्याङ्कमा बुझायो, किस्ता बुझायो, दिनभरि लगो फर्सीको मुठो बेचो लगो, कच्छु बेचो लगो, बाख्राको पाठो बेचो लगो, बोडी बेचो लगो, सिमी बेचो, गुन्द्रुक बेचो, काँक्रो बेचो, दुध बेचो, घिउ बेचो, त्यति मात्रै होइन, आफू बेचिएर महिलाहरूले किस्ता तिरेका छन्।
सबै ल।
आफू बेचिएर छ कि छैन भन्नुहोस् त? आफू बेचिएर, आफ्नो अस्तित्व बेचिएर। यो विषय उठाउँदाखेरि मलाई लागेर थुन्ने। ल भन्नुहोस् त, कच्छु बेचेर हेर्नुहोस् त। त्यसले गर्दाखेरि कार्तिक 2 गते इटलीमा कार्यक्रम छ। कार्तिक 2 गते एक दिन अगाडि नै जानुहोस्, भोक भोकै बस्नुहोस् र मङ्सिर 7 गते जान सक्ने काठमाडौँ जाने, जान नसक्ने चामल बोकेर जानु पर्यो, नाना पानीको किल्लामा लडे जस्तो गरेर। यहाँ त केपी ओलीले मलाई काहीँ केही नभेटेर अख्तियार क्लिन, हेर्नुहोस् है, ब्याङ्कको अहिलेसम्मको ब्याज क्लिन, सम्पत्ति शुद्धिकरण क्लिन, केटी लाउन खोजे केटी पनि छैनन्। अब हेर्नुहोस् है, केही नभेटेपछि कंसले कृष्णलाई मार्नलाई विश्व सुन्दरी पुतना युज गरेको थियो क्या, पुतना भन्ने। अहिले त केपी ओलीले त केटी पनि विश्व सुन्दरी प्रयोग गर्न थालेछ। अर्काको के भन्नु,
करोडौँ रुपियाँ दिएर,
करोडौँ रुपियाँ दिएर पुतना युज गरेको मलाई सिद्ध्याउनलाई। तर पुतनाहरूले पनि देख्छन्। अब पुतनालाई भगवान कृष्णले चुसी चुसी मारेको थियो, त्यो त महाभारतमा देखिएको छ नि। र पुतना र विश्व सुन्दरीहरूले अब होसियार हुँदा हुन्छ, दुर्गा प्रसाईलाई फसाउने दुष्चक्र नगर्दा हुन्छ। र केपी ओलीलाई म के भन्छु भने आफ्ना कार्यकर्ता र आफू ठिक ठाउँमा बस, ठिक ठाउँमा बस। 34 वर्षमा तिमीहरूले के के गरेको छ अब दशैं पछाडि कम्बोडियाको त आइहाल्छ, कम्बोडिया र सेतो महाकाली बेचेको फाइलै छ मसँग, रेडी गरेको छु, आइहाल्छ। म छोड्नेवाला छैन, म ज्यान गए छोड्नेवाला छैन।
छोड्नु हुँदैन।
र म आज आफू जन्मेको धरतीमा आएको छु, म सुरक्षित छु जस्तो मलाई लागेको छ। मलाई आज मेरो यो धरतीमा आउँदाखेरि मलाई माया जागेको छ, मलाई सुरक्षित छु। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरू यहाँसम्म आएर मलाई हौसला दिनुभयो। मलाई भन्दा पनि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको घर जोगाउन तपाईँहरू दुर्गा बन्नुहोस्। अब तपाईँको घर लुटिँदैछ, तपाईँका छोराछोरी लुटिँदैछ। मैले मेरो लागि गरेँ होइन, यत्रो लगानी गर्दै यत्रो हिरासत बस्ने मैले तपाईँहरूको लागि गरिदिएको, मैले मेरो लागि गरेको होइन। होइन दुर्गा प्रसाई तेरो नेतृत्व ठिक छैन भनेर भन्नुहुन्छ भने अर्को नयाँ निकाल्नुहोस्, म छोड्न तयार छु, म छोड्न तयार छु। तर
छोड्दैनौ, तपाईँलाई साथ दिन्छौ, तपाईँले पनि छोड्नु पाउनुहुन्न।
म केपी ओलीहरूदेखि लिएर यी सबैसँग के भन्न चाहन्छु भने, यी वर्ग दुश्मनहरूसँग, तपाईँ हाम्रा वर्ग दुश्मनहरूलाई के भन्न चाहन्छु भने, मलाई त्यो टेकुको खरीको बोट छ, पहिला सुखराज शास्त्रीहरूलाई झन्याएको, त्यहाँ लगेर 1000 चोटि झुन्ड्याउ। कुरा बुझ्नुभयो? 1000 चोटि मार्न मार। मलाई एउटै डर छ के भने, मैले अस्ति वीर हस्पिटलमा भने म मेरो डक्टर ल्याएर मात्रै दबाई खान्छु भनेर भने। पुलिस हिरासतमा राख्दा पनि भित्र जेलभित्र राख्दा पनि यिनीहरूका मान्छे पठाएर मराउँछन् क्या यिनीहरूले, किनभने मदन भण्डारी र राजा वीरेन्द्र मारेको केस। मलाई तपाईँहरूलाई मुक्ति गराउन पाएका दिन मैले भनेको छु मेरो छोरालाई, म कहीँ मरेँ भनेदेखि मेरो हस्पिटल अगाडि दुर्गाको मूर्ति छ, मेरो धित मर्ने गरी मेरो लास ल्याएर एक दिन चाहिँ त्यहाँ राखिदिनु है छोरा भनेर भनेको छु। मेरो अन्तिम इच्छा यति हो, अरू कुरा केही पनि छैन। मैले कसैको मैले मेरो जीवनलाई पुग्ने गाडी छ, घर छ, सब कुरा कमाएको छु। म माही खानेको सन्तान होइन। हिजो पृथ्वीनारायण शाहलाई 260 वर्ष अगाडि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले 2500 मोहर दिएका थिए त्यतिखेर सापट्टि। म त्यसको सन्तान हो, मागी खानेको सन्तान होइन, घुस खानेको सन्तान होइन। तर म मेरो मुलुक बचाउन र तपाईँहरूको लागि भुइँ मान्छेलाई बचाउन मेरो श्री सम्पत्ति सबै सक्न तयार छु, सबै सक्न तयार छु। म त्यो भन्दै इटरीमा आइदिनुहुन्छ भन्ने आशाका साथ आजदेखि लागेर गाउँ गाउँमा इटरीमा हामीले 1 लाख मान्छे उतार्नु छ, 1 लाख इटरीमा होइन, 1 लाख मान्छे उतार्नु छ इटरीमा। त्यो एउटा मङ्सिर 7 गते त यो महेन्द्र राजमार्ग जम्मै जाम गरेर पूर्व मेचीदेखि पश्चिम महाकाली जुन बसेपछि ती भात पकाएर खाएर बसेपछि नि, अनि त्यहाँ अरू के के गर्नुपर्छ गरौँला न। हामीलाई बाहिर सेना निकाल्नु छ क्या, जसरी पनि सेना कसरी निस्किन्छ बाहिर भन्ने हामीलाई थाहा छ। त्यो भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते। आयो।